लाने होइन नि त।
अरू केही होइन, हेर मेरो कुरा सुन, अरू केही होइन, बस तिमी मलाई मन पर्यो बस।
साह्रै बुढो छ, मर्जाम बुढो छ।
खै सिन्दुर खै पोते खै
नै पोते लाने सिस्टम छैन नि त।
किन्न होला।
यो भिडियोमा एउटी युवतीलाई युवाहरूको समूहले जबरजस्ती तानिरहेका छन्। यो घटना गत साउन 5 गते रुकुम जिल्लाको रुकुमकोटको लुकुम भन्ने ठाउँको हो। अहिले यो घटना भाइरल भइरहेको छ भने पीडक युवाहरूलाई कडा कारबाहीको माग पनि उठिरहेको छ। भिडियोमा युवाहरूले युवतीलाई मन पर्यो भन्दै बिहे गरेर लान खोजिरहेका छन् भने युवती रुँदै आफूलाई छोडिदिन अनुनय विनय गरिरहेकी छिन्। पीडितलाई न्याय र पीडकहरूलाई कारबाहीको दबाब दिन यो भिडियोलाई धेरै सेयर गरिदिनुहोला। त्यो घटनापछि पीडित युवतीको बयान यस्तो छ।
के दाइ, के अरे ऊ भइरहेको थियो, मेला लागिरहेको थियो। झाँक्री मेला लागिरहेको थियो। अनि त्यहाँ मातेकाहरूले तानिरहेको थिए। अनि के अरे कसले भिडियो बनाइदिएछ कि दाइ, राँके मेला हो, साउनको 4-5 गतेतिर हो आइरहेको थियो। अनि त्यहाँ पानी खान गएको थियौँ, पानी खान गएको बेला धारामा त्यही तान्यो। अनि त्यहाँ लुक्मेलहरू मातेका मान्छेहरूले नचिनेका थिए। दाइहरूले नानी के हो के भयो, अनि तानेर लग्यो तँलाई भन्नुहुन्थ्यो। अनि नाइ दाइ म यहाँ घरमै छु भन्नुहुन्थ्यो। म तिनीहरूले ताने अनि मैले त्यो हाफ मात्र गर्दैछन् भिडियो। अनि मैले तिनीहरूलाई ढुङ्गा ढुङ्गा लाने, अनि तिनीहरू गए, तिनीहरू छोडेर त्यही बाटोमा छोडेर गए। मेरो साथी पनि छ त्यहाँ, साथीलाई देखाएको छैनन्। त्यो साथीले पनि त्यहाँ नतान भन्थ्यो। अनि पछि उताबाट त आएको थिएँ, हानेको थियौँ। अनि पछि टोक्दै थियौँ आराधना, अनि पछि टोकेको, अनि हामीहरूले हान्यौँ। त्यहाँ साथी थियो, त्यहाँ साथीले पनि नगराऊ अनि किन यस्तो गराउँछौ, यो त अरूको बुढी हो भन्यो। अनि पछि लग्ने त त्यत्तिकै तान्छन् भन्ने सुनेको थियो, त्यहाँ के हो त्यो हेरिरहेको थिएँ पुलिसहरूले पनि। अनि त्यस्तै सिस्टमै त्यस्तै छ, मेलामा आएको तान्ने सिस्टम छ हामीले त रमाइलो मात्र गरेको भन्दा थिए। तिनीहरू त पुलिसहरूले त केही गरेन, बोलेनन्। अलि टाढै थिए तिनीहरू। अनि देख्यो होला नि, त्यता नि त घुमिरहेको थिए पो, देख्यो कि नै। गाउँका त्यहाँका गाउँका मान्छेहरूले हाम्रो संस्कृति हो यो त भन्नुहुन्थ्यो।